नमस्कार। राष्ट्रियताको पहरेदारी जनअधिकारका पक्षमा खबरदारी हो न्युज नेपाल टेलिभिजन अनि समय हो फटाफट न्युजको। साथमा छु म राजन जयगढी। अब लागौं फटाफट न्युजतर्फ। नेपाल सरकारद्वारा सेती लोकमार्ग अन्तर्गतको डोटी खण्डमा पर्ने वनका रुखहरू काट्न स्वीकृति प्रदान। सरकारको निर्णयसँगै लामो समयदेखि रोकिएको निर्माण कार्य अघि बढाउन बाटो खुल्यो। सेती लोकमार्गको दक्षिण खण्ड आयोजना साँपे बगरका आयोजना प्रमुख पूजन गिरीले संघीय मन्त्री परिषदले डोटी खण्डमा पर्ने रुखहरू काट्न स्वीकृति दिएको जानकारी दिनुभयो। उहाँले डोटीको सिमानाका लोडीघाटसम्मको 40 किलोमिटर सडक खण्डमा पर्ने वन क्षेत्रका रुखहरू काटिएपछि निर्माण कार्य अघि बढाइने बताउनुभयो। सेती लोकमार्गको डोटी खण्डको वन क्षेत्रमा पर्ने रुखहरू कटान नहुँदा लामो समयदेखि निर्माण कार्य रोकिएको थियो। डोटीको लोडीघाटसम्मको 40 किलोमिटर सडकको ट्र्याक खोल्न गत वर्ष मङ्सिरमा नै 65 करोड लागतमा ठेक्का सम्झौता भइसकेको छ। यस वर्षको बद्रीकृष्णा वाङ्मय पुरस्कार 2080 बैतडीका प्राध्यापक डाक्टर महादेव अवस्थीलाई प्रदान गरिँदै सुदूरपश्चिमाञ्चल साहित्य समाज धनगढीले हरेक वर्ष प्रदान गर्दै आएको बद्रीकृष्णा वाङ्मय पुरस्कार 2079बाट यसअघि स्रष्टा झमक कुमारी घिमिरे सम्मानित। पुरस्कारको राशि 1,11,111 रुपियाँ रहेको साहित्य समाजद्वारा जानकारी। सुदूरपश्चिमाञ्चल साहित्य समाजका अध्यक्ष तीर्थराज पाण्डेका अनुसार 2080 को प्रवास राज्यलक्ष्मी कीर्ति पुरस्कार प्रज्ञा यज्ञराज उपाध्याय अछामलाई दिने निर्णय। 2079 को प्रवास राज्यलक्ष्मी कीर्ति पुरस्कार जनकपुरका प्राध्यापक डाक्टर राजेन्द्र विमललाई प्रदान गरिने पुरस्कारको राशि 1,11,111 रुपियाँ रहेको जानकारी। सुदूरपश्चिमाञ्चल साहित्य समाज धनगढीद्वारा स्थापित 14वटा पुरस्कार र सम्मानबाट हरेक वर्ष देश र विदेशमा रहेका नेपाली स्रष्टालाई सम्मान हुँदै आएको छ। सुदूरपश्चिमाञ्चल साहित्य समाजका अध्यक्ष पाण्डेद्वारा केही महिनापछि विशेष कार्यक्रममा पुरस्कार तथा सम्मान प्रदान गरिने जानकारी। डोटीको सिलगढीमा 2 सातादेखि खानेपानीको समस्या जारी। वन डढेलोका कारण खानेपानीको पाइप जलेपछि सिलगढीमा खानेपानीको समस्या यथावत। वैशाख 18 गते खप्त राष्ट्रिय निकुञ्जको जंगलमा डढेलो लागेका कारण करिब 1 किलोमिटरको खानेपानी पाइप नष्ट। भौगोलिक कठिनाइका कारण खानेपानीको पाइप पुर्याउन बढी समस्या लागेको खानेपानी उपभोक्ता समितिका अध्यक्ष जगत खड्काको भनाई। अध्यक्ष खड्काका अनुसार जलेका पाइप फेर्ने कार्य जारी। नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी उपभोक्ता समिति र स्थानीयको संयुक्त प्रयासमा मर्मत कार्य जारी। 15-16 दिनभित्र मर्मत कार्य पूरा हुने भनाई। बैतडी र दार्चुलाका विभिन्न स्थानमा सञ्चालन भएका आँखा शिविरबाट 14,500 बढी लाभान्वित, 3,100 जना बढीको मोतीबिन्दुको शल्यक्रिया सम्पन्न। कैलालीको गेटा आँखा अस्पतालका शिविर संयोजक नरेन्द्रराज विष्टका अनुसार बैतडीमा जिल्ला अस्पताल र दार्चुलामा खलङ्गा, गोकुलेश्वर, लटिनाथमा आँखा शिविर सम्पन्न। नेपाल नेत्र ज्योति सङ्घ गेटा आँखा अस्पतालको आयोजना रोटरी क्लब अफ इल्मरेम, फ्रेड हजोम फाउन्डेसन र सम्बन्धित पालिकाको आर्थिक सहयोगमा आँखा शिविर सम्पन्न भएका थिए। बैतडी जिल्ला अस्पतालमा वैशाख 27 र 28 गते सञ्चालन भएको आँखा शिविरमा 565 जना लाभान्वित, 60 जना पुरुष, 67 जना महिलाको मोतीबिन्दुको शल्यक्रिया सम्पन्न। दार्चुलाको खलङ्गामा सञ्चालित शिविरमा 1209 जना लाभान्वित, 99 जना पुरुष र 103 जना महिलाको मोतीबिन्दुको शल्यक्रिया सम्पन्न। दार्चुलाकै गोकुलेश्वर शिविरमा 913 जना लाभान्वित, 97 जना पुरुष र 78 जना महिलाको आँखाको शल्यक्रिया। दार्चुलाकै मार्मा गाउँपालिकाको लठीनाथमा आयोजित शिविरमा 690 जनाको आँखा जाँच, 29 जना पुरुष र 31 जना महिलाको आँखाको शल्यक्रिया। धनगढीमा नेपाल मोबाइल व्यवसाय महासंघको सुदूरपश्चिम प्रदेश समिति गठन। नेपाल मोबाइल व्यवसाय महासंघको शनिबार धनगढीमा भएको भेलाबाट सुरेश सापकोटाको अध्यक्षतामा 14 सदस्यीय कार्य समिति चयन। समितिको प्रथम उपाध्यक्षमा गंगा प्रसाद दाहाल र द्वितीय उपाध्यक्षमा सुरेश पाठक, महासचिवमा सुभाष बम, सचिवमा दीपक भट्ट र कोषाध्यक्षमा हिमाल लम्साल चयन। हवस् त अहिलेलाई सुदूरपश्चिम न्युज फटाफट यति नै। राष्ट्रियताको पहरेदारी जनअधिकारका पक्षमा खबरदारी हेर्दै गर्नुहोला न्युज नेपाल टेलिभिजन। नमस्कार।